आम उपस्थित दाजुभाइ, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यो म आजभन्दा एक महिना 10 दिन अगाडिसम्म म यही संस्थामा काम गर्थेँ हो। मैले 25 वर्ष यो संस्थामा काम गरेँ र म यो क्षेत्रको स्थानीयवासीको नाताले र म एउटा राजनीतिक कर्मी पनि सामाजिक अभियान हिसाबले जाँदाखेरि पनि आम दाजुभाइ तथा हिजोसम्म मैले केही कुराहरू बुझिनँ। जब एक वर्ष पछाडि यहाँ व्यवस्थापन चेन्ज भयो र चेन्ज भइसकेपछि यहाँको सेवा सुविधा तपाईँहरू हेर्नु सक्नुहुन्छ। आम अहिले हेर्नुहोस्, 1300 जना त आउट पेसेन्ट हुन्थ्यो, अहिले 200 जना पुग्दैन। अहिले कुनै पनि सबै अधिकांश डाक्टरहरू जुन चाहिँ एउटा सिनियर अनुभवी डाक्टरहरू सबैले छोडेर गइसक्नु भएको छ, सेवा सुविधा केही छैन। तपाईँ हेर्नुहोस्, अब चाहिँ अस्ति एउटा केस भयो यहाँ, मैले किनभने मलाई नैतिकताले किन दिएन भने यस संस्थामा काम गरेँ, काम गर्दाखेरि चाहिँ अनि यहाँ गलत भइरहेको हुन्छ, मेरै दाजुभाइहरू चाहिँ र मेरै बाउआमा मेरै काका काकीहरू त यही क्षेत्रवासीहरू आएर उपचार गराउनुहुन्छ, उहाँहरूको उपचारमा भएका कमी कमजोरी अब त्यहाँको तलब खाइसकेपछि मैले ठुलो ठुलो हेरेर बस्नुपर्ने बाध्यता हो। त्यो कारणले मैले मेरो चाहिँ नैतिकताले यो चाहिँ त्यो ठुलो ठुलो हेर्न नदिइसकेपछि मलाई व्यवस्थापनले अझ के भने तलब मात्र होइन, तपाईँलाई एक्स्ट्रा दिन्छु र तपाईँले चाहिँ यो कुराहरू गरिदिनुहोस् भने मलाई त नैतिकताले दिएन। त्यो कारणले मैले छोडिदिएन। म यो आम हाम्रो क्षेत्रवासी जनतालाई हामीलाई अरू केही चाहिएन, हामीलाई केही लियो भनेको होइन। यो क्षेत्रबाट यहाँ आउने कुनै पनि बिरामीले यहाँ चाहिँ उपचार आउँछ र उपचार सहीसँग पाउनु पऱ्यो, हामीलाई अरू केही माग छैन, उपचार त सहीसँग पाउनु पऱ्यो। राज्यले तोकेको कानुन छ, राज्यले तोकेको कानुन अनुसार दिनुपर्ने सेवा दिनु पर्दैन। यहाँ नाटक गर्ने, हामीलाई नाटक देखाउने, राज्यको इल्डर सिटिजन भनेर राज्यले सम्मान गरेको चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकलाई पाउने सुविधा हिजोसम्म त्यहाँ नागरिक बडापत्रमा लेखेर राखेको थियो, राज्यको कानुनमा देखाएको छ, त्यो काट्न पाइन्छ? इल्डर सिटिजनले पाउने सुविधा नेपाली नागरिकले इल्डर सिटिजनको कार्ड राज्यले तोकेको उमेर देखाइसकेपछि, उमेर एउटा नागरिकता अथवा इल्डर सिटिजन कार्ड देखाएपछि नेपाली नागरिकले पाउनु पर्यो। जस्तो अब यसमा हामी गोकर्णेश्वर नगरपालिकालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। गोकर्णेश्वर नगरवासीलाई चाहिँ उल्टो उहाँहरूले चाहिँ 30% अर्को सुविधा दिनुभएको छ भने गोकर्णेश्वर नगरवासीले चाहिँ 80% सुविधा पाउनु पर्यो नि त। हाम्रो माग त्यो हो, राज्यको कानुन अनुसार पाउनु पर्यो। हेर्नुहोस् भौतिक संरचना हेर्नुहोस्, यो त हाम्रो यो नगरवासीको यो नगरपालिकाको त एउटा चाहिँ यो संस्थाले यहाँ तपाईँ हेर्नुहोस् राज्यको कानुन हेर्नुहोस्, जस्तो प्राइभेट कम्पनीले अब यहाँको खोला कुलेसा नक्साहरू बेचेर खान पाइन्छ? ए सभा एक डेढ डेढ रोपनी जग्गा चाहिँ हालसाबी गरेर खाने प्राइभेट कम्पनी कमाउनुलाई तपाईँ हेर्नुहोस्, यो अगाडि बसेको यो बिल्डिङ हेर्नुहोस् होइन, यो बिल्डिङ कुनै पनि राज्यको नीति यो के अरे नक्सा पास भएर बन्नु पर्दैन रहेछ। हेर्नुहोस्, यसको मैले लिखित रूपमा नगरपालिकामा आफै संस्थामा कार्यरत हुँदै दर्ता गराएको छु मैले बिल्डिङ गरेर। अब यही केही गरी दर्ता भएको रहेछ भने यहाँको स्थानीय जनप्रतिनिधिहरू पनि यो दर्ता भएर यसको चाहिँ स्वीकृत भएको रहेछ भने उहाँहरूले पनि खबरदार, हामीले खबरदार दिने हो। त्यस्तो कुराहरू गर्न पाइँदैन। हेर्नुहोस् अस्पताल यो भित्र चाहिँ नक्सा पास गर्दाखेरि राज्यलाई ठग्न पाइन्छ? नक्सा पास गर्दाखेरि चाहिँ अन्डरग्राउन्ड पार्किङ सर्लक्क गरेको छ, अहिले ल्याब खोलेर पार्किङ पुरा पूर्ति पुरा चाहिँ बन्द गरेर त्यहाँ अर्को संरचना बनाएर नक्सा पास गर्दा एउटा अनि अर्को बनाएर चाहिँ गर्न पाइन्छ राज्य? किन राज्यलाई त ट्याक्स छल्ने रणनीति होइन त्यो। यो कुराहरू चाहिँ जनतालाई जानकारी गराउन, उपचार जनताको विषयको जनतालाई उपचार सर्वसुलभ रूपले यहाँ पाउनलाई हेर्नुहोस् त, समान संस्था केएमसीले 1100 रुपियाँमा आइसियु चलाउँछ। तपाईँ हेर्नुहोस्, यो यस्तो संस्थाले यो टिचिङ अस्पतालले त जनताको सुविधा कसरी दिने भन्ने कुराहरू त राज्यले स्पष्ट तोकेको छ। त्यो अनुसार हाम्रो अरू कुनै केही कुरा छैन। राज्यले तोकेको कानुन होइन, त्यो कानुन अनुसारको हामीलाई अरू केही चाहिएको होइन, कानुन अनुसार पाउने कुराहरू चाहिँ जनताले पाउन् भन्ने कुराको लागि यो आज हाम्रो साङ्केतिक रूपमा चाहिँ यो हाम्रो जानकारी हो। अब यसलाई हामी लिखित रूपमा उतारेर हामी सम्बन्धित मन्त्रालयदेखि लिएर यहाँको व्यवस्थापनलाई सुद्धा जानकारी गरेर कार्यान्वयनको लागि हामी पहल गर्छौँ। अनि त्यस बाट पनि कुनै एउटा निचोड आएन भने हामी सबै आम यो नगरवासी, यो क्षेत्रवासी, हामी अब हामीसँग नजिकै अब बुढानीलकण्ठ नगरपालिका कति आइराख्नु भएको छ। अनि यो हाम्रो यहाँ सेवा लिने सेवाग्राहीहरू चाहिँ एक ठाउँमा बसेर एउटा सङ्घर्ष समिति गरेर हामीलाई अरू केही छैन। हामी ढुङ्गामुढा, हामी एउटा बुझेको नागरिक हौँ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हामी नचाहिँदो काम, ढुङ्गा मुढा अनावश्यक गएर त्यहाँ आउने उपचार गर्न आउनेलाई चाहिँ बाधा व्यवधान पुर्याउने काम हामीबाट कदापि हुँदैन। हामी नेपालको कानुन अनुसार जनताले पाउने अधिकार पाउनुपर्छ भन्ने कुरा हो। हामी जनता नेपालको जुन चाहिँ संवैधानिक अङ्गहरूलाई हामी घचघचाएर नागरिकको हक स्थापित गर्नको लागि हामी नीतिगत रूपले चाहिँ शान्तिपूर्ण रूपले चाहिँ हामी लाग्छौँ भन्ने आम दाजुभाइहरूलाई चाहिँ हामी जानकारी गराउँदै यो हाम्रो पहिलो फेजको कार्यक्रम हो, जस्ट हामीले गरेको छन्। त्यस पछाडि आम क्षेत्रवासी जनता, किनभने आन्दोलनको सुरुवात एकजनाबाट सुरु हुन्छ, बिस्तारै गइसकेपछि यसले यसलाई किन व्यवस्थापनले एउटै किसिमले लम्ब्याउँदै गयो भने त यसले अर्को रूप लिन सक्छ। हाम्रोलाई चाहिँ यसलाई अर्को रूपतिर लिएर जाने होइन, यसलाई चाहिँ हामीलाई अरू केही चाहिएको छैन, राज्यले तोकेको नीतिगत कुरा चाहिँ आम जनताले पाउनु पर्यो भन्ने मात्र हो।